फेरि ब्यारेकमा बसेँ, आर्म पुलिस फोर्सको डिजास्टर म्यानेजमेन्ट ट्रेनिङ सेन्टर, हाम्रो सशस्त्र प्रहरी बलको। Thank you so much. जुन तरिकाले यहाँले राख्नु, जोरदार ताली उहाँहरूलाई। खास उहाँहरूको काम नभएकै राम्रो। पुलिसको, वकिलको र डक्टरको प्रोफेसनली जीवनमा कहिले भेट्न नपरोस् भनेकै राम्रो हो। अग्री गर्नुहुन्छ? फर अ चेन्ज पोलिटिसियनको पनि। Okay, so disaster management training centre कुरिन्टारमा हाम्रो कमान्डेन्ट मनिष थापाजी हुनुहुन्छ, लगायत उहाँका दुईटा हवलदारले मलाई जसो तसो राति म I think 31 hours भयो म नसुतेको। सो मैले यति दिग्गज व्यक्तित्वसँग बोल्दाखेरि एक दुई शब्द मेरा यताउता भएमा अलिकति माफी माग्छु म। यो उदाहरण मैले हलमा किन दिइरहेको छु भने हाम्रो बेलामा एसएलसी थियो, तपाईँहरूको बेलामा एसइई थियो कि एसएलसी थियो? कतिजनाले एसएलसी दिनुभयो? Alright, एकचोटि क्यामेरा वाइड गरिदिनु न, मलाई भन्दा पनि I think they are more important. Alright, SLC वाला यो एसइई। Alright, SEE भन्छ होइन, एएसएसई भन्छ, एसइई। ओके, म्याथमेटिक्स पनि पढ्नुभयो, करेक्ट? थियोरम्स याद छ? हरेक थियोरम्सको लास्ट लाइन के हो? Hence, LHS equal to RHS. Correct? जीवनमा एसएलसी वा एसइई दिइसकेपछि त्यो थियोरम जिन्दगीमा कहिले काम लाग्यो जस्तो लाग्यो? टिचरले हामीलाई यसरी त्यो भुकाइदिएको थियो कि this is life, this is oxygen, if you don't do it, you gonna die. Correct? काममा आयो? What if, I repeat, what if I say, मैले जुन उदाहरण भर्खरै दिएँ त्यहाँ यदि मैले नपढेको भए, थ्योरम्सको मैले रिकल नगरेको भए म आज उहाँको सामु, तपाईँहरूको सामु यहाँ उपस्थित हुँदैन थियो होला। उदाहरणको लागि मेरो लास्ट लाइन के थियो? आज तपाईँहरूको माझ यो स्टेजमा उभिएर सामान्यज्यूसँग one on one गर्ने। Correct? That is LHS equal to RHS उत्तर मेरो। अब यदि म पढाइ लेखा नभइरहेको म के गर्थेँ? बाहिर गयो, ल विष्णु सर माफ पाउँ, जेहरू हो यो ड्यु पोलिसी, माफ गर्नु होला हजुर, म त आउन सकिनँ, बर्बाद ज्यानभन्दा जोखिम गर्न सक्दैन भन्थेँ, म गिभ अप दिइदिन्थेँ। What I did, I started looking for alternatives. Corresponding angle लगाएँ, आर्म पुलिस फोर्सलाई रिक्वेस्ट गरेँ, भएन। त्यसपछि डाँडा पारी गएँ, राति चढेँ, आधा बाटो आएँ, त्यसपछि बाटो देखिनँ, अल्टरनेटिभ एङ्गल युज गरेँ, करेक्ट? त्यसपछि पनि मूर्खता जस्तो लाग्यो, फेरि राति ब्यारेक फर्केँ, सुत्दै सुतिनँ, 4 बजे उठेर फेरि डाँडा थियो, उज्यालोमा चढेँ, भर्टिकल एङ्गल लगाएँ र अन्तगत म कहाँ पुगेँ? तपाईँहरूको सामु।